एकादशी। म इंचगु नारायणको यो मन्दिरमा आज चाहिँ मेला लागेको हुनाले यहाँ आइपुगेको छु। यो हाम्रो नेपालमा भएको चारवटा नारायण थानमध्ये एउटा नारायण थान चाहिँ इंचगु नारायण हो। र आजको दिनमा चाहिँ चारैवटा चाहिँ नारायण थानमा चाहिँ मेला लाग्ने गर्छ। यो अत्यन्तै ऐतिहासिक ठाउँ पनि हो, धार्मिक स्थल पनि हो र अत्यन्तै सबैको चाहिँ अब नेपालीहरूको एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु पनि हो। त्यसो भएको हुनाले चाहिँ नि यो नारायण थानमा आजको दिनमा चाहिँ नि अब सबै चाहिँ भक्तजनहरू बिहानदेखि बेलुकासम्मै चाहिँ नि पुरै चाहिँ नि आएर चाहिँ नि यहाँ चाहिँ नि अब आफ्नो अवकाश अनुसार पूजाआजा गर्ने गर्छन्। मलाई लाग्छ अहिले इंचगु नारायण हिजोको अवस्था हेर्दाखेरि धेरै चाहिँ नि अलिकति पछाडि परेको जस्तो, राजधानी जुन नेपालको राजधानी काठमाडौँ हामी भन्छौँ, तर इचङ्गुलाई हेर्ने हो भने चाहिँ राजधानीबाट कता कता पर पुगेको अलिक दुर्गमको ठाउँ जस्तो लाग्थ्यो मलाई इंचगु नारायण आइरहँदाखेरि। तर अहिले चाहिँ नि यो बिचमा चाहिँ नि अब धेरै समय पनि भएको छैन। यो बिचमा चाहिँ नि जनप्रतिनिधिहरूले, खास गरिकन स्थानीय तहको जनप्रतिनिधि अनि प्रदेशको जनप्रतिनिधि होइन, केन्द्रकै जनप्रतिनिधिहरूले चाहिँ नि धेरै मेहनत गरेर यो ठाउँलाई चाहिँ नि विकास निर्माणको हिसाबले सबै हिसाबले चाहिँ नि बनाउने अभियानमा जुन लागेको हुनाले मलाई लाग्छ आज इंचगु नारायण देशको राजधानीको एउटा मूल केन्द्रबिन्दु मुटुभित्र रहेको चाहिँ महत्त्वपूर्ण चाहिँ सांस्कृतिक स्थल आज बिस्तारै चाहिँ विकसित हुँदैछ, यसलाई चाहिँ विकास हुँदैछ। र अहिले चाहिँ नि अब यही नारायण थानको वरपर पनि अब अहिले हामी देखिरहेका छौँ हिजो नभएका चाहिँ नि कतिपय चाहिँ महत्त्वपूर्ण चाहिँ नि भौतिक पूर्वाधारहरू आज बनेको अवस्था छ। र बाटोघाटो पनि चाहिँ नि मैले अघि पनि भने नि, अब कता दुर्गम ठाउँमा गएको जस्तो लाग्थ्यो हिजो इंचगु नारायण आउँदाखेरि, आज बाटोघाटोको पनि चाहिँ नि बिस्तारै चाहिँ सुरुवात चाहिँ हुँदैछ, विकास हुँदैछ। र भविष्यमा मलाई लाग्छ छिटै यो बाटो पनि पिच भएर चाहिँ नि सजिलो, अब यहाँ आउने चाहिँ नि सबै चाहिँ नि अब यहाँको वासीहरू होइन, स्थानीय वासीहरू लगायत चाहिँ भक्तजनहरूलाई चाहिँ नि सजिलो चाहिँ नि स्थितिबाट यहाँसम्म आइपुग्न चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अझै धेरै कामहरू गर्न बाँकी छ, धेरै कामहरू बाँकी छ। यसलाई चाहिँ नि अब यहाँको जनप्रतिनिधि यहाँको सबै मिलेर यसलाई चाहिँ नि अब अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। मैले सुन्दैछु अब आज नै अन्तिम होला यो मन्दिरको चाहिँ नि अब जीर्णोद्धार भन्दा पनि पुनर् चाहिँ नि मन्दिर चाहिँ नि बनाउने कुराहरू चाहिँ मैले सुन्दैछु। यो अत्यन्तै राम्रो कुरा हो। यसलाई चाहिँ नि अब नयाँ ढङ्गले होइन, पुरातात्विक हिसाबले त गर्नै पर्छ, तर नयाँ संरचनाका साथ यो मन्दिर चाहिँ अब निर्माण हुँदैछ भन्ने कुराहरू सुनेको छु। यो अत्यन्तै राम्रो कुरा हो। त्यसो भएको हुनाले यो छिटो चाहिँ नि जुन चाहिँ नि योजनाहरू छ, छिटो योजनाहरू बनोस्। विशेष गरिकन जनप्रतिनिधिहरूले यसलाई अलिकति अझै चाहिँ नि ध्यान दिएर, प्राथमिकता दिएर छिटो चाहिँ नि इंचगु नारायणलाई बनाउने काममा, यो मन्दिरलाई चाहिँ पुनर् चाहिँ नयाँ ढङ्गले चाहिँ संरचना गर्ने काममा चाहिँ छिटो लागोस् भन्ने चाहिँ मलाई लागेको छ। अब बाटो बनाउन सबभन्दा कठिन भनेको बाटो बनाउने कुरा, किन भन्दाखेरि यसको लागि अब यो पहिलो कुरा त आर्थिकको कुरासँग जोडिन्छ। थोरै पैसाले पुग्दैन, थोरै आर्थिकले पुग्दैन बाटो बनाउने कुरा होइन। अब सडक यो रिङ रोडदेखि यहाँसम्मको जोडिन्छ, अब त्यति किलोमिटर बाटो चाहिँ नि अब सजिलो ढङ्गले बन्छ भन्ने मलाई लाग्दैन, थोरै पैसाले बन्छ भन्ने लाग्दैन। तर यसपालि चाहिँ नि अब प्रदेशले अनि महानगरपालिका स्थानीय तहबाट मिलेर चाहिँ नि बजेट चाहिँ विनियोजन गरेको छ। त्यसो भएको हुनाले चाहिँ नि हिजो ढिलो भएको भए पनि अहिले यो बाटो चाहिँ नि अहिले जुन हामी देखिरहेछौँ नि, यसलाई छिटोभन्दा छिटो चाहिँ नि अगाडि बढाउने कुरामा चाहिँ जुन लागेको छ जनप्रतिनिधिहरू, मलाई लाग्छ अब छिटो चाहिँ नि बाटोले एउटा नयाँ एउटा पिच हुने भनेको त अब राम्रो कुरा हो नि त, त्यो देखिन्छ भन्ने लाग्छ। मुख्य कुरा आर्थिकै कुरा हो होइन। र अहिले जनप्रतिनिधिहरू उचित भनौँ न विकास गर्नुपर्छ भन्ने जनप्रतिनिधिको खाँचो पनि हो। अब हिजोको स्थितिमा त्यो रहेन होला, तर आज चाहिँ जनप्रतिनिधिहरू चाहिँ यहाँको विकासको लागि धेरै चिन्तित भएको छ, धेरै चाहिँ जिम्मेवार पनि भएको छ, जवाबदेही पनि भएको छ र योजनाबद्ध ढङ्गले चाहिँ उहाँहरू लाग्नु भएको छ। त्यसैले जनप्रतिनिधिहरूको सक्रियताबाट नै चाहिँ अब यसको यहाँको चाहिँ मुहार चाहिँ फेरिन्छ छिटो। मेरो कुरा यति।
नमस्कार, मेरो नाम श्रीलाल श्रेष्ठ, म यस इंचगु नारायण संरक्षण समितिको अध्यक्ष हो। र यस आज कार्तिक जस्तो यो कार्तिक एक महिना देखि एक महिनासम्म मेला लाग्ने आज विशेष हरिबोधन एकादशी मेलामा चाहिँ आज जति भक्तजनहरू आउनुहुन्छ यो विशेष मेलाको लागि पाल्नुहुने उहाँले मनले जे सोचिन्छ त्यो पाउँछ भन्ने आशले उहाँहरू दर्शन गर्न आउने हुनुको प्रचलन छन्। त्यसकारण चाहिँ आज यो पहिलाको वर्षमा त हाम्रो खास लकडाउनले गर्दाखेरि अलि कमै थिए भिडभाड चाहिँ। आज चाहिँ लगभग राति 11 बजेदेखि चहलपहल सुरु भयो र हामी यतै थियौँ 2 बजीसम्मै, अब 12-1-2 बजीसम्म हामी यतै व्यस्त भएका थिएँ। र आज चाहिँ व्यस्त भएको त यस्तो छ, सबै साथीहरू बसेका छन्, सबै यहाँका सबै साथी सहयोगबाट चाहिँ सजाउनेदेखि लिएर माला सजाउने यताउता सबै सजाउने सबै काम भयो। र आज यो चार नारायण भनेकै चार नारायण, चाङ्गु नारायण, विशेष बिसङ्खु नारायण, शेष नारायण, यस कान्छा नारायण, हामी कान्छा नारायण भनेर चिन्दछौँ यता चाहिँ। अनि त्यसकारण चाहिँ आज विशेष भएर के हो भने हाम्रो सचिवले बोल्नुहुन्छ अर्को कुरो चाहिँ। र यसलाई चाहिँ अब हाम्रो स्वयंसेवकहरू लगायत पुलिस दाजुभाइ, ट्राफिकहरू यस्ता सबै साथीहरूले चाहिँ भोलिन्टियरहरू गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ पाल्नुहुने मन्त्रीज्यूहरू पनि सबै निमन्त्रणमा पाल्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अहिले पनि यहाँ आउने जारी नै छन् उहाँहरू। यहाँका सब वडाका वडा सदस्य, वडाका अध्यक्षहरू जो पनि पाल्नु भएको थियो, उहाँहरू सायद अब यता दर्शन गरेर पाल्नुभयो, फर्किनु भइसकेका छन्। यसको लागि चाहिँ अब उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु म।
नमस्ते, मेरो नाम रामचन्द्र केसी। म यो इंचगु नारायण यो संरक्षण समितिको सचिव र विगत लामो समयदेखि हामीले यो इंचगु नारायण मन्दिरलाई नेपालको एउटा ऐतिहासिक पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेको यो मन्दिरलाई नेपालैभरि चिनाउने हिसाबले हामी संरक्षण समिति लागि परिरहेको छ। यसमा अहिले स्थानीय तह, प्रदेश सरकार लगायत केन्द्र सरकारको पुरातत्व विभागले पनि यो मन्दिरलाई हेरिरहेको अवस्था छ र यो मन्दिरमा जति पनि अहिले भौतिक पूर्वाधारका कामहरू भइरहेका छन्, यसमा हामीले नेपाल सरकारबाट पुरातत्व विभागले सहयोग गरेको छ भने प्रदेश सरकारबाट पनि, बागमती प्रदेशबाट पनि सहयोग आएको छ र स्थानीय सरकारले हामीलाई नागार्जुन नगरपालिका र वडा कार्यालयले पनि सहयोग गरिरहेको अवस्था छ। र अहिले हामीले यहाँ एउटा DPR तयार गरी समग्र विकासको लागि नागार्जुन नगरपालिका इंचगु नारायण क्षेत्रमा रहेका मठ मन्दिरहरूको विकासका लागि हामी लागि परिरहेका छौँ। हामीले यहाँ यो दक्षिणपट्टि सत्तल बनायौँ र देवछे भनेर हामी पुजारी घर र त्यहाँ चाहिँ गुठी घरको रूपमा हामीले पूर्वमा बनाएका छौँ। त्यस्तै धारो निर्माण भएको छ र पश्चिमपट्टिको पाटीहरू निर्माण भएका छन्, शौचालयहरू नयाँ निर्माण भएका छन् र यसरी निर्माण हुने क्रममा चाहिँ हामीले गत 2072 को भूकम्पपछि हामीले एउटा महायज्ञ लगायौँ। त्यसबाट पनि केही रकमहरू प्राप्त भएको थियो। हामीले त्यो बेलादेखि यो मन्दिरलाई गुरु योजना निर्माण गरी अघि बढाउने काममा हामी अघि बढ्यौँ र अहिले तपाईँको हामी हाम्रा साथीहरू स्वयंसेवक साथीहरू लागिरहनु भएको छ। आर्थिक सङ्कलन यो हरिबोधनी एकादशीका दिन हामी त्यहाँ बसेर चन्दा सङ्कलन पनि गरिरहेका छौँ। लगभग यसरी राम्रो मेला भएको अवस्थामा 3 देखि 4 लाखसम्म हामीले उठाउँछौँ र त्यो पैसा चाहिँ यो कुण्ड निर्माण, मर्मत समार, सरसफाइ लगायत मन्दिर सजावट, शौचालय र बत्तीहरू राख्ने र यसको खर्चमा हामीले खर्च गरिरहेका छौँ। हालसाल यो समितिलाई कुनै नियमित रूपमा प्रशासनिक खर्च चाहिँ प्राप्त कहीँबाट पनि छैन। हामीले भौतिक पूर्वाधार निर्माणका लागि मात्रै हामीलाई आउँछ र अहिले जति पनि यो मेला पिकनिक स्थल, विवाह व्रतबन्ध त्यस्ता धार्मिक कार्यबाट पनि केही रकमहरू हामीलाई आउने हुँदा त्यो रकमबाट हामीले संस्था सञ्चालन गर्दै आएका छौँ र अन्य ठाउँमा हामी एकदम स्वयंसेवक रूपमा लागेका छौँ र यसमा हाम्रो स्थानीय तह जनप्रतिनिधिहरूले हामीलाई निरन्तर रूपमा सहयोग गर्नुभएको छ। आज भन्नुपर्दा विद्यालय इंचगु नारायण आधारभूत विद्यालय, सीता बाल विकास मावि, निमावि, हलचोक माविले पनि हामीलाई सहयोग गरेको छ। स्काउट शुभयोग स्काउटले सहयोग गरेको छ। सुरक्षाकर्मीहरू, स्वयम्भू वृत्त लगायत सामुदायिक प्रहरी इंचगु नारायणले पनि हामीलाई सहयोग गरिरहेको छ। उहाँले हामीलाई एम्बुलेन्स र चाहिँ स्वास्थ्य सेवा दिइरहनु भएको छ र इंचगु नारायण स्वास्थ्य चौकीले स्वास्थ्यको सेवा हामीलाई दिइरहेको छ। यसरी हामीले मेलालाई आज व्यवस्थित बनाइरहेका छौँ। नागार्जुन नगरपालिकाले हामीलाई वार्षिक रूपमा केही रकम चाहिँ छुट्याइदिनुहुन्छ र सो बापत हामीले उहाँहरूबाट लिएर यो काम गर्छौँ। थोरै हुन्छ तर हामी यहाँ सङ्कलन भएको पैसा पनि केही प्रयोग हुन्छ। त्यसमा अन्दाजी हाम्रो 2.5 लाखदेखि 3 लाखसम्म हुन्छ खर्च। यो मन्दिर सजावट, हामी बत्तीहरू फेर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, डोजरहरू प्रयोग गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा त्यो पार्किङको लागि र तपाईँको यो जति पनि पुराना त्यो डोरीहरू किन्नुपर्ने, लाइन व्यवस्थापन गर्नुपर्ने र स्वयंसेवकहरू 200-300 जना स्वयंसेवकहरूले हामीले प्रसाद ग्रहण गराउनु पर्ने हुनसक्छ र भजन पनि हुने भएर त्यहाँ आउने स्वयंसेवकहरूलाई पनि हामीले, भक्तजनहरूलाई पनि हामीले प्रसाद ग्रहण गराउने हुँदा त्यहाँ खर्च हुन्छ। र हामीले चाहिँ यो चाहिँ विशुद्ध एकदम ऐतिहासिक र पुरातात्विक मन्दिर भएको हुनाले यो मन्दिरलाई हामी एउटा स्थानीय तहले मात्र गर्न नसक्ने र केन्द्र सरकारले पनि गर्नुपर्ने हुँदा केन्द्र सरकार अन्तर्गत पुरातत्व विभागले यसलाई हेर्ने हुँदा त्यहाँको नीति नियम र त्यहाँको निर्देशन अनुसार हामी चल्ने र सहमति अनुसार जानुपर्ने भएको देखिन्छ। र यसलाई चाहिँ नागार्जुन नगरपालिकाले 2 करोड र महानगरपालिकाले 1 करोड हालेर अहिले हामी टेन्डरको फेजमा उहाँहरू जाँदै हुनुहुन्छ र समितिले चाहिँ यसलाई रेखदेख गर्ने र गुणस्तरीय कामको लागि हामी हेर्ने काम गर्छौँ।
नमस्ते, म शङ्खवीर कुतवार, म यस संरक्षण समितिको उपाध्यक्ष। लगभग म 3 कार्यकाल यो समितिमा बसेँ। पहिला यहाँ के पनि थिएन, अलि धेरै गाह्रो थियो यो तपाईँको भवन सवन बनाउन। यहाँ भोज सोज हुँदाखेरि पनि मन्दिर अगाडि एकदम फोहोर हुन्थ्यो, एकदमै यहाँ जनताले चाहिँ भक्तजनहरूले धेरै गाली गर्थ्यो। अहिले आएर यहाँ तपाईँको मेयर, उपमेयर, अध्यक्ष लगायत सबैले चाहिँ हेल्प गरेर यो भवन बन्यो र अब यो भवन बनेपछि हामीलाई एकदमै सहज भएको छ र एकदमै राम्रो भएको छ। अहिले मन्दिर पनि बनाउने, नयाँ मन्दिर पनि बनाउने उ भएको छ, 3 करोड छुटेको छ, म प्रतिबद्धता जनाउनु भएको छ। त्यसले गर्दाखेरि यो मन्दिर पनि अब बन्छ। हाम्रो इचङ्गुमा यो 4 नारायण मध्ये एक नारायण, यो एकादशीमा ठुलो मेला लाग्छन्, हजुरहरूले पनि देख्नुभयो होला एकदमै। अनि यो हामीले चाहिँ अब यो सबै सम्पूर्ण नेतागणहरू र गण्यमान्य सबैलाई बोलाएर स्वागत गरेको छु र हाम्रो देश विदेशमा रहने सम्पूर्ण हिन्दू धर्मावलीहरूलाई यस ठाउँमा आएर दर्शन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
नमस्कार, म केशव पोखरेल, प्रदेश सभा सदस्य, काठमाडौँ 9-2बाट म निर्वाचित भएको हुँ। म नागार्जुन नगरपालिकाको वडा नम्बर 8 भीमढुङ्गामा बस्छु। आज हरिबोधिनी एकादशीको दिन अथवा चार नारायण, यो उपत्यकामा रहेको चार नारायण चाहिँ दर्शन गर्ने दिन र आज हामी यो इंचगु नारायण मन्दिर, जो ऐतिहासिक मन्दिर छ, नारायण मन्दिरमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यसको आजको व्यवस्थापन यहाँ हेर्दाखेरि यो 7 ख को माननीय प्रकाश श्रेष्ठ लगायत यहाँको व्यवस्थापन समिति, यहाँको वडाध्यक्ष, वडा सदस्यहरू सबै एकदमै खटेर यहाँको जुन आज तीर्थालुहरूलाई, यहाँ आउने भक्तजनहरूलाई जुन खालको व्यवस्थापन, राम्रो व्यवस्थापन गरिरहनु भएको छ, मलाई त्यो खुसी लागेको छ। र उहाँहरूले अनवरत प्रयत्नका साथ नागार्जुन नगरपालिकाभित्र रहेको यो ऐतिहासिक मन्दिर, जुन यो लिच्छवी कालभन्दा धेरै पहिलाको यसको चाहिँ इतिहास पनि छ। हामी हरेक वर्ष यसलाई चाहिँ आफ्नो गौरवको रूपमा यसलाई चाहिँ योजनाको रूपमा राखी पनि रहेका छौँ। छिमेकीको हिसाबले यो 7 नम्बर परे पनि हामी नजिकको क्षेत्रसँगै क्षेत्रमा पनि छौँ र यसलाई आगामी वर्षमा सम्पूर्ण रूपमा यसको गुरु योजना अनुसार बनाउने लक्ष्य पनि छ। यो लक्ष्य प्राप्तिको लागि म सफलताको कामना पनि गर्न चाहन्छु र यहाँ आज खटिरहने पत्रकार साथीहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँको व्यवस्थापन समितिका साथीहरू, यहाँका जनप्रतिनिधिहरू सबैलाई म हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। अहिलेको यो परिवेशमा हाम्रो यो राजनैतिक स्थिरताको सन्दर्भमा राजनैतिक स्थिरता दिने हिसाबले जुन अगाडि बढाइरहेको सन्दर्भमा फेरि पनि राजनीतिक कता कता अस्थिरतातिर जाने हो कि भन्ने देखिएको छ। तर यो बिचमा हामीले समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि जुन खालको अभियान सुरु गरेका छौँ, विगतको योभन्दा अगाडिको नेकपा एमालेको सरकारले जुन सुरु गरेको सङ्घीयता कार्यान्वयनको सन्दर्भमा नेपाल सरकारको जुन सिंहदरबारको अधिकार छ त्यो चाहिँ तल पालिका तहसम्म ल्याउने जुन अभियान छ त्यो अभियानलाई हामीले तीव्रताका साथ अगाडि बढाइरहेकै छौँ। आज त्यही क्रममा नागार्जुन नगरपालिका मात्रै कुरा गर्ने हो भने आज वार्षिक 2 अरब बजेट बनाउन नागार्जुन नगरपालिका सफल भएको छ। हामीले प्रदेश सभाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, केन्द्र सरकारको तर्फबाट लाइफलाइनका बाटाहरू, खुला पानीका योजनाहरू, स्वास्थ्यका शिक्षाका योजनाहरू र सामाजिक सुरक्षाको सन्दर्भमा विशेष गरी 5वटा क्षेत्रमा हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गरेका छौँ। मलाई लाग्छ स्थानीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले यो अहिले विगतको तुलनामा यो 5 वर्षमा भइरहेका गतिविधिहरू, यहाँको स्रोत परिचालनका कुराहरू र स्रोत परिचालनको कार्यान्वयनका कुराहरूमा चाहिँ उहाँहरूले केही महसुस गरेकै हामीले पाएका छौँ। यद्यपि धेरै कुराहरू केही बाँकी छ र सबै मान्छेलाई स्वरोजगारीमा लाने कुराहरू, युवाहरूलाई खाडी मुलुक जान नपर्ने खालको स्थिति बनाउने कुराहरू लगायत यावत कुराहरू हामीले गर्न बाँकी छ। त्यो क्रममा हामी अझ कतिपय कुराहरू हामीले गर्न बाँकी कामका कामहरूलाई सम्पादन गर्ने दिशामा अगाडि बढ्दैछौँ। मलाई लाग्छ आजको दिनले अझ सबैलाई प्रेरणा पनि दियोस्, यो अनुसार हामी सबै अगाडि बढ्न सकौँ भन्ने लाग्छ। र विशेष गरी हामी दिनानुदिन अहिले यो समाजले भोगिरहेको समस्याहरू, राष्ट्रले भोगिरहेको समस्याहरू उजागर गर्ने र त्यसलाई आफ्नो ठाउँबाट समाधान गर्ने कुरामा निरन्तर रूपमा लागिरहेकै छौँ। यो लाग्ने कुरोमा उत्प्रेरणा दिनुहुने, प्रोत्साहन दिनुहुने, यो ठाउँसम्म ल्याइपुर्याउनु हुने म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले मनाइरहेको चाडहरू र अलिकति अगाडि मनाइरहेको चाडहरूको सन्दर्भमा पनि म सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई नमस्कार। म प्रकाश श्रेष्ठ, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ क्षेत्र नम्बर 7-2। आज सर्वप्रथम म इंचगु नारायण मेला हरिबोधिनी एकादशीको मेलामा उपस्थित हुने सम्पूर्ण चाहिँ महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो नेपालमा चार नारायण मन्दिर छन्। चार नारायण मन्दिरमध्ये इंचगु नारायण मन्दिर, कान्छो नारायण मन्दिर र यो मन्दिरको मेला एक महिना लाग्छ। र आज विशेष गरी आज यो हरिबोधिनी एकादशी चाहिँ आज विशेष यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण दिन। यो दिनमा आज बिहानदेखि बेलुका 8-9 बजेसम्म चाहिँ भक्तजनहरू चाहिँ को घुइँचो लाग्छ र पूर्णेको सम्पन्न गरेपछि यो मेला 2 दिनपछि सम्पन्न हुन्छ। र अहिले समग्रमा भन्नुपर्दाखेरि म यस क्षेत्रको प्रदेश सभा सदस्यको जिम्मेवारी लिइरहँदाखेरि इंचगु नारायण मन्दिरलाई एउटा सांस्कृतिक चाहिँ धरोहरको रूपमा, सम्पदाको रूपमा, सांस्कृतिक र यो धार्मिक पर्यटकीय हिसाबले विकास गर्दै यसलाई सांस्कृतिक गन्तव्य र धार्मिक गन्तव्य स्थलको रूपमा यसलाई परिचित गराउनेको लागि हामी सबै जनप्रतिनिधि लागिरहेका छौँ। र यसमा इंचगु नारायण मन्दिर हाम्रो काठमाडौँ महानगरपालिकाको 15 नम्बर वडादेखि यो 3 किलोमिटरको दूरीमा मात्रै अवस्थित छ। र यो मन्दिर 3 किलोमिटर दूरीमा अवस्थित मन्दिर भए तापनि यो मन्दिरमा चाहिँ सम्म आउने बाटोको समस्याले गर्दा अहिलेसम्म यो मन्दिरको त्यति राम्रो चाहिँ भक्तजनहरू आएर सहज रूपमा दर्शन गर्ने स्थिति बनिरहेको छैन। यो हामीले बुझेका छौँ। र मैले अघि भनेको जस्तै इंचगु नारायण मन्दिरलाई सांस्कृतिक एउटा चाहिँ सम्पदाको रूपमा विकास गर्ने र यसलाई धार्मिक गन्तव्य स्थल बनाउनको लागि चाहिँ मुख्यतः हामीले म आफै यो क्षेत्रमा निर्वाचित भइसकेपछि मैले यो सांस्कृतिक सम्पदाको विकास र चाहिँ समृद्धिको लागि चाहिँ यो ठाउँको सबै नागरिकहरूको अलि सहज रूपमा यातायातको सुविधा दिने, सहज रूपमा शिक्षाको स्वास्थ्यको विकास गर्ने, सबै चाहिँ विकासको लागि चाहिँ प्रदेश सरकारको तर्फबाट अहिले हामीले स्वयम्भूदेखि इंचगु नारायण मन्दिर हुँदै रामकोट हुँदै भीमढुङ्गा हुँदै धादिङ जोड्ने सडकलाई चाहिँ 9 मिटरको सडकको रूपमा स्तर उन्नति गरेर यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर चाहिँ हामीले चाहिँ धेरै पहल गऱ्यौँ। प्रदेश सरकारको लगानीमा पनि 5-6 करोड खर्च भइसकेको छ। नगरपालिकाले पनि यसमा समन्वय गरिरहेकै छ भने हामीले हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि रणनीतिक सडक भनेर जुन 165 निर्वाचन क्षेत्रको रणनीतिक सडक योजना अन्तर्गत स्वयम्भू इंचगु नारायण भीमढुङ्गा रामकोट धादिङ सडक भनेर हामीले चाहिँ योजना डिपिआर निर्माण गरेर पेश गऱ्यौँ र सोही अनुसार आज यो योजना चाहिँ स्वीकृत भएको छ र हाम्रो यो सडकको योजना चाहिँ अब अगाडि बढ्ने काम बढिसकेको छ र हामीलाई विश्वास छ अब यो सडकले पूर्ण रूपमा अब कार्यान्वयनको दिशातिर अगाडि बढ्छ र यो धार्मिक स्थल इंचगु नारायण मन्दिरलाई चाहिँ यो सडकले चाहिँ भावी दिनहरूमा अब यसलाई सांस्कृतिक चाहिँ एउटा धरोहरको रूपमा भोलि विकास गर्ने र यसलाई हामीले यहाँको आवश्यक पूर्वाधारहरू विकास गरेर हामीले चाहिँ विश्व सम्पदा सूचीमा राख्ने सम्मको तहसम्म चाहिँ हामी जान सक्छौँ र यसका लागि पनि हामीले पर्यटन मन्त्रालयसँग समन्वय र सहकार्य गरेको कुरा म जानकारी गराउन चाहन्छु। र समग्रमा काठमाडौँ क्षेत्र नम्बर 7-2 अन्तर्गत रहेको नागार्जुन नगरपालिकाको वडा नम्बर 3 अन्तर्गत रहेको यो महत्त्वपूर्ण ऐतिहासिक धार्मिक स्थल आज यही इंचगु नारायण मन्दिरकै नामबाट हिजो हामीले गाउँ विकास समितिको नाम इंचगु नारायण गाउँ विकास समिति भनेर राख्यौँ। आज नगरपालिका 2071 सालमा घोषणा भइसके पश्चात हामीले एउटा चाहिँ यो ठाउँको विकासका लागि हामीले चाहिँ एउटा गुरु योजना पनि निर्माण गरेका थियौँ। त्यो गुरु योजना निर्माण गरिरहँदाखेरि हामीले मन्दिर परिसरभित्र सबै चाहिँ यहाँ सांस्कृतिक चाहिँ विषयवस्तुलाई समेटेर सांस्कृतिक रूपमा चाहिँ कुन कुन ठाउँमा कुन कुन मन्दिर चाहिँ निर्माण गर्नुपर्ने हो, कुन कुन ठाउँमा कस्तो खालको सांस्कृतिक सम्पदाहरूको विकास गर्नुपर्ने हो, त्यसको चाहिँ एउटा विस्तृत विवरण एउटा डिपिआर हामीले तयार गरेका थियौँ र सोही डिपिआर अनुसार चाहिँ संरक्षण समिति, यो इंचगु नारायण मन्दिर संरक्षण समिति छ हाम्रो, त्यो संरक्षण समितिको अध्यक्ष हाम्रो शिवलाल श्रेष्ठ हुनुहुन्छ र उहाँहरूले एउटा चाहिँ योजना बनाएको अनुसार अब हामीले चाहिँ 3 तहको सरकार अहिले हामीले चाहिँ अभ्यास गरिरहेका छौँ। 3 तहको सरकारमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। विशेष गरी प्रदेश सरकारको चाहिँ भूमिकामा अहिले यो मन्दिरको डिपिआरमा चाहिँ बजेट विनियोजन भएर काम गरिरहेको अवस्था छ र त्यसमा पनि नागार्जुन नगरपालिकाले पनि विशेष पहल कदमी लिएर नागार्जुन नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू लगायत चाहिँ हाम्रो स्थानीय जनप्रतिनिधिले पनि प्रदेश सरकारसँग समन्वय गरेर अब यो सांस्कृतिक सम्पदालाई चाहिँ कसरी हुन्छ विश्व सामु परिचित गराउने र विश्व सम्पदा सूचीमा राख्ने पहलको लागि चाहिँ आवश्यक पूर्वाधारहरू बनाउने, आवश्यक चाहिँ विश्व सम्पदा सूचीमा जानको लागि आधारहरू के के चाहिन्छ त्यो आधारहरूलाई निर्माण गर्ने काम चाहिँ को लागि चाहिँ हामी लागि परेका छौँ। र मन्दिरको विषयमा यो भयो। अब आज यो एकादशी मेलामा चाहिँ जसरी यहाँ भक्तजन आइरहनु भएको छ, यहाँको विकास, यहाँको चाहिँ संरचनाको जुन खालको प्रगति सबै कुराहरू उहाँले देखिरहनु भएको छ। योभन्दा 5 वर्ष अगाडिसम्म पनि हामीले यहाँ एउटा मन्दिर परिसरभित्र एउटा सतल समेत पनि राम्रो बनाउन सकेको अवस्था थिएन। यो मन्दिर परिसरभित्रको नाजुक जुन स्थिति थियो त्यसलाई हामीले 5 वर्ष अहिले हामीले चाहिँ हाम्रो कार्यकाल 4 वर्ष रनिङमा छ र हामीले 3 तहको सरकारसँग समन्वय गरेर मैले अघि भने जस्तै डिपिआर अनुसारको चाहिँ यहाँ धेरै कामहरू गर्नुपर्ने कामहरू हामीले गरिसकेका छौँ। अब हाम्रो यहाँ धेरै काम बाँकी छैन। अब विशेषमा अब यो भन्नुपर्दाखेरि हाम्रो मुख्य मन्दिर इंचगु नारायण मन्दिर जुन त्यो शैलीको छ, अहिलेको हाम्रो शैली मन्दिर 3 तल्लाको शैलीको त्यो जुन प्यागोडा शैलीको मन्दिर छ, यो मन्दिरलाई चाहिँ हामीले अब काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग पनि हामीले चाहिँ छलफल गऱ्यौँ। अनि हामीले नागार्जुन नगरपालिकाको मेयर मोहनबहादुर बस्नेतसँग पनि हामीले समन्वय गऱ्यौँ र प्रदेश सरकारसँग पनि समन्वय गऱ्यौँ। अब 3 तहकै सरकारसँग साझेदारी गरेर अब यो हामीले मन्दिर परिसरभन्दा बाहिरको सबै काम गऱ्यौँ। अब मुख्य मन्दिर इंचगु नारायण मन्दिरलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ कति खर्च लाग्छ, यसलाई कसरी बनाउने यो पुरातात्विक शैलीमा भनेर छलफल गरेपछि हामीले डिपिआर बनायौँ।
डिपिआर अनुसारको 4.5 करोड लाग्ने हाम्रो इस्टिमेट आएको छ र 4.5 करोड इस्टिमेट अनुसारको चाहिँ त्यसमा चाहिँ सपोर्ट हामीलाई जुन आर्थिक सपोर्ट बजेट विनियोजन चाहिँ काठमाडौँ महानगरपालिकाको विद्यासुन्दर शाक्यबाट चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ आश्वासन प्राप्त पनि भएको छ। उहाँले चाहिँ सोही अनुसार चाहिँ हामीलाई बजेट दिने एउटा चाहिँ नीतिगत निर्णय गरेर हामीलाई अख्तियारी पनि पठाइसक्नु भएको छ। त्यसमा नगरपालिकाको साझेदारी हुन्छ र अर्को वर्षसम्ममा हामीले अब 2 वर्षभित्रमा चाहिँ यो काम अब यसपालि हामी सुरु गर्छौँ। ल यो मन्दिर फेरि पुरातात्विक हिसाबले यो चाहिँ बनाउनु पर्ने भएको कारणले गर्दा यसमा हतार गरेर बनाएर चाँडो सघाउनु भन्दा नि कम्तीमा पनि 2 वर्ष लाग्छ र यो मन्दिर अब 2 वर्षको बिचमा चाहिँ हामीले चाहिँ नयाँ अब मन्दिर निर्माण गर्छौँ र यो पुरातात्विक जसरी पुरानो अहिले शैलीको मन्दिर छ यसलाई हामीले यो जीर्ण अवस्थालाई मात्रै पूर्णता दिएर नयाँ मन्दिर बनाउने हो। हाम्रो मन्दिरको आकार, मन्दिरको साइज त्यसपछि पुरातात्विक हिसाबले नै हुन्छ र यसको लागि चाहिँ नागार्जुन नगरपालिका, काठमाडौँ महानगरपालिका र प्रदेश सरकारको संयुक्त साझेदारीमा चाहिँ यो मन्दिर पूर्ण रूपमा चाहिँ जीर्णोद्धार निर्माण भइसकेपछि अनि हामीले मन्दिर परिसरभित्रको ढुङ्गा छपाई गर्ने, मन्दिर परिसरभित्रको सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने, मन्दिर परिसरभित्रको सार्वजनिक जग्गाहरूमा उद्यान पार्क बनाउने, त्यहाँ चाहिँ पोखरीहरू बनाउने, पाटी पौवा बनाउने, त्यस लगायत तपाईँको चाहिँ विशिष्ट रूपमा हिजो जुन चाहिँ भूमिका निर्वाह गरेर इंचगु नारायण मन्दिरलाई चाहिँ विकासमा योगदान गर्ने जो यहाँ हाम्रो चाहिँ हिजोका हामीले सम्मानित गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँको विकासको लागि खट्नुहुने जस्तै हाम्रो पुजारी हाम्रो चाहिँ वासुदेव राज उपाध्याय, उहाँ चाहिँ शिक्षाविद हुनुहुन्थ्यो। उहाँले चाहिँ यो ठाउँको हिजो धेरै 40-50 वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ उहाँले चाहिँ शिक्षाको जागरण, शिक्षाको ज्योति फैलाउनलाई चाहिँ उहाँले चाहिँ अभियानको रूपमा लाग्नु भएको थियो र मन्दिरको पुजारीको रूपमा उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको चाहिँ हामी स्मरण एउटा चाहिँ रूपमा चाहिँ उहाँको पार्क निर्माण गर्ने, अनि त्यसै गरी हाम्रो पूर्व प्रधान पञ्च, हाम्रो चाहिँ समाजसेवी, हाम्रो पूर्व गाविस अध्यक्ष हाम्रो गोपाल बहादुर श्रेष्ठको चाहिँ एउटा सम्झनामा पनि हामीले एउटा चाहिँ पार्क निर्माण गर्ने, स्मृति पार्क निर्माण गर्ने। त्यसै गरी हाम्रो पूर्व वडा अध्यक्ष अनि यो इंचगु नारायण मन्दिरलाई विकास गरेर अगाडि लानुपर्छ र यसलाई सांस्कृतिक धरोहर रूपमा विकास गर्नुपर्छ र विश्व सम्पदा सूचीमा लाने र अहिले विश्व सामु यसलाई चाहिँ चिनाउने एउटा अभियानमा लाग्नुहुने जुन हाम्रो चाहिँ आदरणीय हिजो स्वर्गीय रामकुमार दाई हुनुहुन्थ्यो, उहाँको अभियानमा हामी अहिले एकदम लागिरहेका छौँ र उहाँको पनि यसमा महत्त्वपूर्ण योगदान छ भनेपछि हामीले उहाँको पनि एउटा स्मरणमा एउटा पार्क बनाउने र त्यसै गरी पूर्व प्रधान पञ्च जो चाहिँ यो सामाजिक अभियानमा यो ठाउँमा जन्मेर सामान्य परिवारमा जन्मेर एउटा चाहिँ जिम्मेवारी लिएर यो ठाउँको विकासमा एकदम महत्त्वपूर्ण टेवा दिने भक्तबहादुर लामा होइन, उहाँ चारजनाको चाहिँ हामीले चाहिँ स्मरणमा चाहिँ यो मन्दिर परिसरभित्रको एउटा हाम्रो खाली जग्गामा चाहिँ एउटा पार्क निर्माण गरेर, स्मृति पार्क निर्माण गरेर चाहिँ हामीले चाहिँ यो मन्दिरलाई चाहिँ अझ शोभा बनाउने काम चाहिँ हामीले गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ विशेष प्रदेश सरकारले चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेर पार्क बनाउने मैले चाहिँ सोचेको छु र हामीले काम पनि सुरु गरिसकेका छौँ। के के काम भएको छ, अब फेरि यसपालि हामीले बजेट राख्छौँ र बजेट राखेर काम गर्ने कुरा चाहिँ म योजना मैले बनाइरहेको छु। यो पनि म सबैलाई यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा हामीले यस मन्दिर अब यो इंचगु नारायणलाई सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा विकासै गरेर अगाडि जान हामीले चाहिरहेका छौँ भने अब हामीले धेरै काम त गऱ्यौँ तर कति कामहरू बाँकी छ। यी सबै कामलाई पूर्ण गर्नको लागि अब हामीले चाहिँ डिपिआर अनुसार काम गर्ने कुरामा अब विशेष गरी यहाँ चाहिँ जग्गा जमिनको अभावले गर्दा अलिकति सार्वजनिक जग्गा नभएको कारणले गर्दा यहाँ चाहिँ पार्किङको समस्या छ। मन्दिर परिसरभित्र चाहिँ विभिन्न अब सङ्ग्रहालयहरू निर्माण भइरहेको छ। मन्दिर परिसरको दायाँ बायाँ डिपिआर अनुसार चाहिँ योजना अनुसार त्यो सङ्ग्रहालयमा पनि हामीले अब यहाँको चाहिँ पुरातात्विक चिजहरू, यहाँ मन्दिरका चाहिँ पुराना चाहिँ ऐतिहासिक चिजहरूलाई राख्ने जुन खालको व्यवस्थापन गर्नलाई पनि हामीले लगभग चाहिँ प्रदेश सरकारको र नगरपालिकाको साझेदारीमा हामीले इंचगु नारायण द्यछे सङ्ग्रहालय निर्माण भनेर हामीले 2.5 करोड बजेट विनियोजन गरेर लगभग हामीले 90% काम सम्पन्न गरेर चाहिँ यो सङ्ग्रहालयको निर्माण अन्तिम चरणमा पुर्याएका छौँ र हामी सबै खुसी छौँ। यसमा चाहिँ विशेष नागार्जुन नगरपालिका र प्रदेश सरकारको साझेदारी भएको कारणले गर्दा यसमा चाहिँ प्रदेश चाहिँ सांसदको हैसियतले म आफै पनि लागेँ र नगर प्रमुखसँग पनि समन्वय गरेर मैले चाहिँ यो काम अब अन्तिम चरणमा पुर्याएको छु र हामीले यो काम अन्तिम चरणमा पुगेपछि सम्पन्न भइसकेपछि हामीले सङ्ग्रहालयको रूपमा त्यो भवनलाई हामीले विकास गर्छौँ। एउटा कुरा त्यो छ। र अर्को कुरा अब हाम्रो जुन यो ठाउँको अब चाहिँ हाम्रो समग्र यहाँका चाहिँ नागरिकहरू विभिन्न जात जाति चाहिँ जनजाति सबै छन्। यहाँ सबै जात जाति जनजातिलाई चाहिँ एउटा हामीले चाहिँ एउटै चाहिँ सांस्कृतिक रूपमा चाहिँ हामी हाम्रो साझा यो इंचगु नारायण मन्दिर कुनै धर्म विशेषले कुनै जात विशेषले भन्दा पनि हाम्रो हिन्दूहरूको चाहिँ महत्त्वपूर्ण मन्दिर र यहाँका चाहिँ सबै जात जनजातिहरूको चाहिँ एउटा साझा मन्दिर भएको कारणले गर्दा यो मन्दिरमा चाहिँ सबै नागरिकहरू सबै यहाँका चाहिँ स्थानीय बासिन्दाहरू यसमा निरन्तर रूपमा यो ठाउँको विकास र समृद्धिको लागि लागि परेको छ। यहाँका चाहिँ जुन खालको नागरिकहरू हुनुहुन्छ सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा जुन खालबाट हामीले गर्नुपर्ने विकास हामीले गर्न सकिरहेका छैनौँ र हामी निर्वाचित भइसकेपछि हामीले तीन तहको सरकारको समन्वय र सहकार्यमा वास्तवमै भन्नुपर्दाखेरि हामीले यो क्षेत्रको सांस्कृतिक सम्पदाहरूको चाहिँ जगेर्ना गरेर विकास गर्ने कुरा त मैले भन्दै आएको छु, मैले अघि पनि भने। अब यो ठाउँको सामाजिक चाहिँ अवस्थालाई पनि अलिकति आर्थिक रूपमा विकास गर्ने र सामाजिक हिसाबले यो ठाउँमा भएको जुन खालको चाहिँ समस्या छ त्यो समस्यालाई हामीले चाहिँ व्यवस्थित गर्ने भनेको शिक्षा, स्वास्थ्य लगायत कुराहरू गरेर रोजगार सिर्जना गरेर यो ठाउँमा जे जति हामीले काम गर्न सक्छौँ रोजगारका कुराहरू व्यवस्थापन गर्न सक्छौँ युवालाई, महिलालाई होइन, अब यहाँका चाहिँ जुन उद्यमी गर्न चाहने नागरिकहरूलाई हामीले चाहिँ विशेष गरी रोजगारमुखी कार्यक्रम पनि सिर्जना गरेर हामीले चाहिँ यो ठाउँलाई चाहिँ अब आर्थिक समृद्धि पनि लाने हामीले चाहिँ योजना बनाएका छौँ। अब विकास निर्माणको सन्दर्भमा कुरा गर्ने हो भने अहिले तीन तहको सरकारको तर्फबाट हामीले विकासको रूपमा यो ठाउँमा मैले महत्त्वपूर्ण रूपमा भन्नै पर्दाखेरि सांस्कृतिक सम्पदाको रूपमा त हामी विश्वास सबै ठाउँमा हामी मन्दिरलाई गरिरहेछौँ, तर यसलाई पर्यटकीय हिसाबले यो चाहिँ पर्यटकीय गन्तव्य पनि पुर्याउनु गर्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि यो इंचगु नारायण मन्दिर चाहिँ एउटा सांस्कृतिक मात्रै नभएर धार्मिक पर्यटकीय हिसाबले पनि एउटा चाहिँ विकास गर्ने, त्यहाँ जानुपर्छ भन्ने खालको मानसिकता चाहिँ आम नेपाली जनताले मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रका नागरिकहरूले पनि यसलाई चाहिँ बुझुन् र यो ठाउँमा चाहिँ आउने वातावरण बनाउनको लागि चाहिँ हामीले चाहिँ यसलाई अब हलचोकदेखि माथिको जुन भाग छ इंचगु नारायणको चाहिँ हिजो पूर्व चाहिँ हाम्रो गाविस र अहिले नागार्जुन नगरपालिका 3 हलचोकदेखि माथिको जुन भागमा चाहिँ हाम्रो समग्रमा चाहिँ यो भूगोल भनेको चाहिँ आबादी क्षेत्रभन्दा पनि यो चाहिँ सार्वजनिक जग्गाहरू भएको प्रशस्त भएको ठाउँ, त्यसमा पनि राष्ट्रिय निकुञ्जको जग्गाहरू भएको ठाउँ भएको कारणले गर्दा राष्ट्रिय निकुञ्जको जग्गामा चाहिँ बफर जोन क्षेत्र भएको जग्गालाई चाहिँ हामीले चाहिँ डिमार्केसन गरेर यसलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ एउटा बाउन्ड्री नै लगाएर हामीले चाहिँ वन जङ्गलको संरक्षण गरेर पार्कहरूको संरक्षण गरेर हामीले चाहिँ पर्यटकहरूको लागि चाहिँ एउटा विकास गर्ने, त्यहाँ चाहिँ रिसोर्ट चलाउने, होमस्टे चलाउने, पार्क बनाउने होइन। अब चाहिँ विभिन्न खालको चाहिँ अब जस्तै अब हामीले अब जिप लाइन जस्तो कुराहरू आइरहेको छ यहाँले के अब हामीले चाहिँ नागार्जुनमा केबुल कार राख्ने कुरा आइरहेको छ झामाचोकमा होइन। भनेपछि धेरै पर्यटकहरूलाई आकर्षण गर्ने चाहिँ हामीले गतिविधि गर्न सक्छौँ। त्यस्तो गतिविधि गर्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा डिपिआर योजना चाहिन्छ र योजना सँगसँगै हामीलाई बजेट चाहिन्छ। त्यसका लागि चाहिँ प्रदेश सरकारको वन तथा उद्योग पर्यटन मन्त्रालयले चाहिँ अब हामीले समग्र रूपमा हामीले चाहिँ यो कुरा सोचेर हामीले हलचोकको माथि जुन भ्यू टावर छ त्यो भ्यू टावर तपाईँले नाम सुन्नुभयो होला, त्यो भ्यू टावरमा चाहिँ हामीले चाहिँ भ्यू टावरमा पार्क निर्माण गरेर भ्यू टावर एउटा बनाएर त्यो स्टेसनमा चाहिँ हामीले काठमाडौँ भ्यालीको अवलोकन गर्ने र त्यो भ्यू टावरबाट चाहिँ हामीले चाहिँ साइक्लिङ ट्र्याक चाहिँ हामीले ढोलङ्गेसम्म इचङ मन्दिरसम्म पुऱ्याउने र साइक्लिङ ट्र्याकको चाहिँ ओहोरदोहोर गर्ने सम्मको हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने चाहिँ हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा बनाउनुको लागि प्रदेश सरकारको तर्फबाट 2 करोड हामीले बजेट विनियोजन गरेर त्यो काम चाहिँ हामीले सुरु गरेका छौँ र मलाई विश्वास छ यो कामले पूर्णता पाउँछ र आगामी वर्ष अर्को वर्षमा चाहिँ हामीले यो चाहिँ यसलाई सञ्चालनमा ल्याउँछौँ। त्यस कारणले गर्दा हामीले यो क्षेत्रमा भएको चाहिँ वन जङ्गलको संरक्षण, सार्वजनिक जग्गाको संरक्षण, यो क्षेत्रमा भएको जुन खालको एउटा व्यावसायिक हिसाबले गरेको एउटा चाहिँ फुल खेती, अब हामीले यहाँ माला लगाइरहेका छौँ, यो फुल खेती भनेको यो ठाउँमा हुने एउटा चाहिँ व्यवसाय हो। यो फुल खेतीलाई पनि हामीले चाहिँ ठाउँको ठाउँ चाहिँ एउटा तोकेर कुन ठाउँमा फुल खेती गर्ने, फुल क्षेत्रको ब्लक बनाउने, कुन ठाउँमा आवास बनाउने, कुन ठाउँमा चाहिँ पर्यटकीय हिसाबले पार्क बनाउने भन्ने कुरा चाहिँ एउटा चाहिँ विस्तृत रूपमा योजना बनाएर चाहिँ हामीले चाहिँ प्रदेश सरकारले बजेट हालेर यो कामहरू अगाडि बढाएको छ र यो कामलाई चाहिँ यहाँ समग्र रूपमा चाहिँ नगरपालिकाले र संरक्षण समिति र तपाईँको चाहिँ यहाँ 3 नम्बर वडाको वडा अध्यक्षले चाहिँ यसलाई चाहिँ एकदमै व्यवस्थित ढङ्गले चाहिँ हामीले चाहिँ योजनामा सहयोग गर्ने काम भइरहेको छ र उहाँहरूलाई म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु र यो काममा निरन्तर रूपमा लाग्नलाई पनि अनुरोध गर्न चाहन्छु। र म अन्तिममा के भन्छु भने समग्रमा प्रदेश सरकार प्रदेशको चाहिँ निर्वाचनबाट म यो क्षेत्रको काठमाडौँ क्षेत्र नम्बर 7 डीबाट निर्वाचित भइसकेपछि निर्वाचित भए लगत्तै मैले यो ठाउँको समग्र विकास र समृद्धिको लागि हाम्रो पार्टी नेकपा एमालेको जुन खालको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन खालको एउटा समृद्ध नेपाल सुखी नेपालीको अवधारणा अनुसारको उहाँको मार्गनिर्देशन अनुसारको हामीलाई निर्देशित गर्नुभयो। सबै निर्वाचित पार्टीका प्रतिनिधिहरूले यो अभियानमा तपाईँ लाग्नुपर्छ र यो अभियानमा तपाईँ लाग्दाखेरि समग्र चाहिँ यो ठाउँको विकास गराउन सकिन्छ भन्ने हिसाबले एउटा देश राष्ट्रिय हितको लागि हामीलाई निर्देशन भयो र त्यो निर्देशन अनुसार चाहिँ हामी अब लागिरहेका छौँ र समग्र रूपमा हामीले चाहिँ यो ठाउँको विकास र समृद्धिको लागि चाहिँ अहिले जुन खालको हामीले भूमिका खेलिरहेका छौँ, हामीले हाम्रो व्यक्तिगत स्वार्थ, हाम्रो पार्टीगत स्वार्थ भन्दा पनि समग्र यो ठाउँको जनताको स्वार्थको लागि, समग्र यो ठाउँको विकासको लागि, समग्र यो ठाउँको पहिचानको लागि, विशेष गरी यो ठाउँको पहिचानको लागि हामीले चाहिँ भूमिका खेलिरहेका छौँ र समग्र रूपमा चाहिँ एउटा एकदम जिम्मेवारीपूर्वक जनप्रतिनिधिको रूपमा भूमिका खेल्दाखेरि हामीले बिहान नभनिकन, दिउँसो नभनिकन हामी 24 घन्टा हामीले चाहिँ यो ठाउँको विकासलाई खटिरहेका छौँ र समग्र रूपमा अब नागरिकहरूलाई लाग्न सक्छ प्रदेश सांसद भएर प्रदेश सांसदले अहिले बाटो धुलो छ, बाटो साँघुरो छ, बाटोमा हिँड्न पाएको छैन, कहिले पिच हुने, मन्दिरको परिसरभित्र राम्रो विकास भएको छैन, यो जहिले आए पनि उस्तै भन्ने कुरा हुनसक्छ, पर्यटन क्षेत्रको विकास त्यस्तै हुनसक्छ, शिक्षा स्वास्थ्य पनि त्यस्तै हुनसक्छ। तर म सबै नागरिकहरू, सबै चाहिँ जनसमुदायलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रदेश सांसद भएर निर्वाचित भइसकेपछि मैले तिनै तहको सरकारसँग समन्वय र साझेदारी गरेर वास्तवमा यो ठाउँको विकास निर्माण र समृद्धिको लागि मैले चाहिँ अब खेल्नुपर्ने भूमिका मैले निस्वार्थ भावनाले सामूहिक हिसाबले मैले खेलिरहेको छु र यो मेरो कार्यकालमा निरन्तर रूपमा यो मैले खेल्ने भूमिकाले यो ठाउँको विकास र निर्माणको लागि चाहिँ यो अवसर चाहिँ सबै जनताले पाउनेछ र मैले मेरो भूमिकालाई सशक्त बनाउँदै मैले सकेसम्मको यो ठाउँको विकासलाई चाहिँ मैले ल्याउने कुरामा पहल कदमी लिएको छु भन्ने म तपाईँहरूलाई विश्वस्त म दिलाउन चाहन्छु। म अन्तिममा आजको जुन यो हरिवरदक्षिणी एकादशी मेलामा समग्र यो नेपालभित्रबाट र बाहिरबाट यो दर्शनको लागि आउनुहुने सबै भक्तजनहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनकि हामीले यो ठाउँमा चाहिँ जुन अभियानका साथ लागिरहेको कुराहरू तपाईँले अवलोकन गर्नु पाउनुभएको छ, तपाईँले यो ठाउँमा आएर महसुस गर्न पाउनुभएको छ र हामीलाई सुझाव दिनुहोस्, सुझाव अनुसारको काम रह्यो भने हामी तयार छौँ र यसलाई अझ पनि यो इंचगु नारायण मन्दिरलाई हामीले अब विश्व सम्पदा सूचीमा राख्ने पहल कदमी हामी गर्दैछौँ र त्यसका लागि आधारहरू निर्माण गर्दैछौँ। त्यो आधारहरू निर्माण गर्ने क्रम सुरु भएको छ र यसलाई विश्व सामु चिनाउने र धार्मिक सम्पदा र पर्यटकीय सांस्कृतिक सम्पदाको रूपमा विकास गरेर एउटा पहिचानको रूपमा यो मन्दिरलाई लाने कुरामा चाहिँ मेरो तर्फबाट पूर्ण सहयोग हुन्छ भन्दै म नगरपालिका प्रमुख, नगरपालिका उपप्रमुख, वडा नम्बर 3 का वडा अध्यक्ष, त्यसपछि संरक्षण समितिका चाहिँ हाम्रो चाहिँ अध्यक्ष, त्यस लगायत सबै जनप्रतिनिधि टिमलाई चाहिँ सबैलाई आग्रह गर्दै सबै आज यो मेलामा जुन दर्शन गरेर जुन तपाईँले जुन खालको एउटा यहाँ आएर जुन वातावरण बन्नुभयो, अध्ययन गर्नुभयो, सबैलाई हार्दिकतापूर्वक म धन्यवाद दिन चाहन्छु।
नमस्कार, म सिद्धार्थ श्रेष्ठ। म इंचगु नारायण संरक्षण समितिको विगत स्थापनाकालदेखिको सदस्य पनि हुँ। हाल म यस वडाको वडा सचिव हुँ। यहाँ अगाडि हाम्रो अग्रज दाजुहरूले यो इंचगु नारायणको धार्मिक, ऐतिहासिक, पुरातात्विक र यसको पौराणिक र सांस्कृतिक महत्त्वको विषयमा राखिसक्नुभयो। त्यो विषयमा म धेरै जान चाहन्न। वास्तवमा यो इंचगु नारायण भनेको यो काठमाडौँ उपत्यकाको चार नारायणमध्ये एक नारायण, दूरीको हिसाबले काठमाडौँ सहरबाट एकदम नजिकको मन्दिर हो। यस मन्दिर सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक हिसाबले धेरै महत्त्व बोकेको मन्दिर हो। र आजको सन्दर्भमा भन्नुपर्दाखेरि यस मन्दिरलाई केन्द्र बिन्दु बनाएर यस मन्दिरको लगभग 1-1.5 किलोमिटर अगाडि हलचोक भैरव पनि रहेको छ। त्यसै गरी आदेश्वर महादेव स्थान रहेको छ र स्वस्थानी व्रतकथामा आधारित विभिन्न पीठहरू चाहिँ यो मन्दिरको पेरिफेरीमा रहेको छ। यो मन्दिरको पश्चिमतर्फ बद्रीनारायण र पवित्र केदारनाथको समेत गुफाहरू रहेका छन् र यो धार्मिक पर्यटकीय हिसाबले यस मन्दिरलाई चाहिँ एकीकृत रूपले यो मन्दिरसँग सम्बन्धित अन्य पीठहरूलाई समेत जोडेर चाहिँ एउटा रुट बनाउनुपर्छ भन्ने चाहिँ मेरो एकदम नवीनतम धारणा रहेको छ। र यसको लागि चाहिँ अब यो धार्मिक पर्यटन र पर्यटन दुईटैलाई चाहिँ हामीले एकीकृत गरेर यो क्षेत्रको विकास गर्न सक्यो भने यहाँ रहेका विभिन्न मानिसहरूको रोजगारदेखि लिएर यो क्षेत्र पुष्प व्यवसाय भन्दा पनि उद्यमी हिसाबले यो ठाउँ चाहिँ एउटा पकेट एरिया नै हो। जस्तै यहाँ जति मालाहरू यहाँ आएका छन्, यो यहाँको स्थानीय बासिन्दाले उहाँहरूको स्वतस्फूर्त भनौँ न कुनै पैसा नलिकन उहाँहरूले दान गर्नुभएको हो। यो चाहिँ के कारणले गर्नुभएको भन्नु होला भने यो क्षेत्रमा चाहिँ यो पुष्प उद्यमी मिलेर नै व्यवसाय हुने भएकोले पुष्प उद्यमलाई पनि एकदम हामीले फोकस गर्नुपर्ने आवश्यकता देख्छु। म विगत 2055 साल एसएलसी को मेरो परीक्षा सकेपछि यहाँ मैले आफैले पनि यहाँ दाईहरूको चाहिँ सरसल्लाह बमोजिम यो पुष्प व्यवसाय क्षेत्रमा पनि म एउटा क्रियाशील व्यक्ति हुँ र अरू धार्मिक पक्षहरूमा अगाडि भनिसक्नु भएको भएर मैले यो हाम्रो दैनिक जनजीवनसँग पनि यो हाम्रो सांस्कृतिक यो पुरातात्विक कुरालाई जोडेर यहाँ भएका विभिन्न पीठहरूलाई एकीकृत रूपमा चाहिँ एउटा रुट बनाएर भविष्यमा एउटा गुरु योजना बनाएर चाहिँ यो क्षेत्रमा धार्मिक पर्यटन र पर्यटनको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ हामी वडा कार्यालय, नागार्जुन नगरपालिका र अन्य निकायहरू पनि एकदम तयारी रहेको हुँदा यस पक्षमा विशेष जोड दिन हुन म अनुरोध गर्दै मेरो भनाइ, सानो भनाइ चाहिँ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार, म प्रेमराज श्रेष्ठ, नागार्जुन नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। आज हरिबोधिनी एकादशी। हामीले यस हरिबोधिनी एकादशीमा चाहिँ विशेष गरेर चार नारायणमा लाग्ने विशेष मेला हो। आजको दिन श्रद्धालु भक्तजनहरू व्रत बसेर अन्न मुखमा नराखिकन कन्दमूल, सक्खरखण्डा, पिँडालु, बदाम, फलफुल खाएर आज व्रत बस्छन् र चार नारायण घुम्ने हरिबोधिनी एकादशी हो। आज इंचगु नारायण मन्दिरमा हजारौँ भक्तजनहरूको घुइँचो छ। अहिले हामीले देख्न सक्छौँ यहाँको घुइँचो। यहाँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई भोलिन्टियरको रूपमा बोलाएका छौँ, जस्तै विद्यालयबाट, स्काउटबाट, सुरक्षा निकायबाट हामीले बोलाएका छौँ। सबैजनाले आफ्नो तहबाट सुविधा दिएका छन् र श्रद्धालु भक्तजनहरूलाई यहाँ कुनै पनि अप्ठ्यारो नहुने तरिकाले भक्तजनहरू यहाँ आइसकेपछि दर्शन गर्ने गरिरहनु भएको छ। हामीले यहाँ आज विशेष गरेर हाम्रा पाहुनाहरूलाई पनि बोलाएका थियौँ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूलाई पनि हामीले बोलाएका थियौँ। त्यसै गरेर पूर्व बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यज्यूलाई पनि बोलाएका थियौँ। त्यसै गरेर मन्त्री राजेन्द्र श्रेष्ठज्यूलाई पनि बोलाएका थियौँ। उहाँहरू आएर हाम्रो यस इंचगु नारायण मन्दिरको यो हरिबोधिनी एकादशीलाई शोभा बढाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हाम्रो नागार्जुन नगरपालिकाका मेयर, उपमेयर लगायत वडा अध्यक्ष, सदस्य, कार्यपालिका सदस्य लगायत सम्पूर्ण टिमलाई नै हामीले चाहिँ यहाँ निमन्त्रणा गरेका थियौँ। जस्तै सांसद ज्यूहरूमा बागमती प्रदेशका माननीय केशव पोखरेलज्यू, प्रकाश मान्ने, त्यसै गरेर जीवनराम मान्ने, राजु शाक्य, रामवीर मानन्धर, महानगरका मेयर विद्यासुन्दर शाक्यज्यूलाई पनि बोलाएको थियौँ भने उपमेयर हरिप्रभा खड्काज्यूलाई पनि हामीले बोलाएका छौँ। उहाँहरू आउने क्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरूले यो मेलालाई भव्य सभ्य रूपमा यहाँ चाहिँ अनुगमन गर्ने, उहाँहरूले चाहिँ अवलोकन गर्ने गरिरहनु भएको छ र सहजीकरण गर्ने गरिरहनु भएको छ। यो मन्दिर हाम्रो चाहिँ हरिदत्त वर्माको पालामा निर्माण भएको छ। अहिले धेरै कुराहरू यहाँ हामीले मिडियामा भनिसकेका छौँ। यो अहिले हाम्रो चाहिँ यो चार नारायण मध्ये कान्छो नारायण, यो अब हामी चाहिँ जीर्ण उद्धारको लागि लागि परिरहेका छौँ। यो टेन्डरको रूपमा गइसकेको अवस्था छ। पक्कै पनि हामीले चाहिँ अर्को साली आउँदाखेरि यो मन्दिरलाई हामीले चाहिँ राम्रो तरिकाले व्यवस्थित रूपमा हामीले चाहिँ बनाउने छौँ र यही शैली, यो पुरातात्विक रूपमा चाहिँ हामीले बनाउने छौँ। काँक्रा चाहिँ अहिले पुरानो मन्दिर भत्काउनु पर्दाखेरि मन अलिकति खल्लो महसुस पनि भइरहेको छ। म यहाँ यो मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, हामी एक वर्षभरिमा भित्रमा चाहिँ यो मन्दिर हामीले चाहिँ पुनः निर्माण गर्नेछौँ।
हामीलाई पिर परिरहँदाखेरि, हामीलाई चाहिँ चित्त नबुझिरहँदाखेरि पनि यो 72 सालको भुइँचालोले बिगारिसकेको र 15 सालमा राजा महेन्द्र आएर जीर्णोद्धार गरेको यो मन्दिर आजसम्म हाम्रो चाहिँ पुस्ताले देखिरहन पाएका छौँ। र अब भोलिका दिनदेखि यो मन्दिर चाहिँ एउटा फोटो मात्र सीमित हुनेछ र नयाँ मन्दिर बन्ने जस्तो छ। तर नयाँ मन्दिर बनिरहँदाखेरि स्ट्रक्चर नयाँ नहुने होइन कि यसको स्वरूप नयाँ होइन, यो चाहिँ बनावट हामीले चाहिँ अहिले यो भत्किएको चर्किएको कुराहरूलाई यो काठहरू कुहिएको छ, मक्किएको छ, यो चाहिँ नयाँ हुनेछ र यसको स्वरूप यही हुनेछ। यसमा चाहिँ द्विमत छैन, यो पुरातात्विक हिसाबमा बन्नेछ। र अब यति भनिरहँदाखेरि अहिले अलिकति वडाको कुराहरू पनि जोड्नुपर्ने हुन्छ। मैले वडाले अब मन्दिरको लागि के कस्तो कुराहरू गरेको छ भन्ने कुराहरू आउन सक्छन्। हामीले चाहिँ प्रत्येक वर्ष हरिबोधिनी एकादशीको लागि भनेर एउटा नगरपालिका वडाको समन्वयमा हामीले चाहिँ यो मन्दिरको लागि वार्षिक बजेटहरू दिने गरेका छौँ। यसपालि हामीले 2 लाख बजेट राखेका छौँ यो भक्तजनहरूको प्रसाद खुवाउनको लागि भने, यहाँ मेला व्यवस्थापनको लागि भनेर 2 लाख बजेट विनियोजन गरेका छौँ भने हामीले चाहिँ यो मन्दिरको लागि यहाँ चाहिने कुराहरू जस्तै खानेपानी, टोयलेटदेखि लिएर हरेक कुराहरू नगरपालिकाले वडाले हेर्नुपर्ने कुराहरू सबै समग्रमा हामीले हेरेका छौँ। अब यहाँसम्म भक्तजनहरू आउनको लागि अब यो चाहिँ हरिबोधिनी एकादशीमा अघिल्लो दिनमै दशमीको दिनमै 12 1 1 1 12 1देखि 1 बजेदेखि नै मान्छेहरूको घुइँचो लाग्ने गर्छन्। त्यो अवस्थालाई मध्यनजर गरेर बाटोबाटोमा हामीले चाहिँ बत्ती राख्ने गरेका छौँ भने अहिले बाटो अलिकति फराकिलो भएको छ। बाटो फराकिलो भन्दाखेरि अब अर्को वर्ष आइरहँदाखेरि पक्कै पनि हामीले यो कालो पत्र गरेर अब आउने भक्तजनहरूलाई चाहिँ सहज रूपमा चाहिँ आवजावज गराउनेछौँ। र यहाँको इंचगु नारायणको मुख्य चाडपर्व भनेको नै एउटा हरिबोधिनी एकादशी, जुन कोजागत पूर्णिमादेखि यो कार्तिक पूर्णिमासम्म मेला लाग्छ, यो ठुलो मेला हो भने यहाँको पर्व अर्को तपाईँको चाहिँ दसैँको जात्रा, बेलुकाको जात्रा र घोडे जात्राको दिनमा पहाचरे जात्रा भनेर चाहिँ जुन हाम्रो गणेश र महालक्ष्मीको जात्रा हुन्छ, यो हाम्रो यो ठाउँको विशेष जात्रा भनेको नै यही नै हो। र यहाँ सम्पूर्णलाई फेरि पनि भन्छौँ, हाम्रो यो जात्रा आज एक दिन मात्र नभइकन पुण्यसम्म जात्रा हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रद्धालु भक्तजनहरू देश विदेशमा रहनुभएका या चाहिँ नेपालभरिका हाम्रो चाहिँ इंचगु नारायणमा एकचोटि भिजिट गरिदिनु हुन म अनुरोध गर्दै सम्पूर्ण फेरि एकचोटि मेरो अनुरोध गर्न चाहन्छु कि अब हामीले यो मन्दिर जीर्णोद्धार गर्दैछौँ। आफ्नो तह र तब्काबाट यो मन्दिरलाई यथाशीघ्र चाँडो सम्पन्न गराउनको लागि सबैको आफ्नो एउटा एउटा इँटा एउटा चाहिँ हिसाब चाहिँ थपिदिनुहोस्। नगरपालिका वडाले मात्र होइन, हामी चाहिँ आफ्नै मन्दिर हो भन्ने हिसाबले एउटा एउटा इँटा थपिदिनको लागि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो कमल श्रेष्ठ हो, म सञ्चालक। स्विङ चाहिँ स्विङ हो यो अहिलेको नयाँ यो चाहिँ होइन, यो चाहिँ हामीले यसलाई चाहिँ डिलक्स स्विङ भनेर चाहिँ नामाङ्कन गरेका छौँ। यसलाई चाहिँ उताको पुरानो त्यो चाहिँ पहिलादेखि थियो, त्यो चाहिँ हाम्रो सिङ्गल स्विङ हो। यो डिलक्स स्विङ चाहिँ तपाईँको सिङ्गल आउँदा पनि भयो, अब कुनै अब डबल आउँदाखेरि दुईजना पनि चढ्न मिल्ने भयो। त्यस्तै परिवारमा तिनजना छ, बच्चा छ भने हामी एकैचोटि तिनैजना चाहिँ यो स्विङमा चाहिँ बसेर हामीले मनोरञ्जन चाहिँ लिन सकिने भयो। त्यो अवधारणामा यसलाई ल्याइएको छ। कम्तीमा पनि राजधानीवासी मनोरञ्जनको लागि बाहिर जाने, अहिले यो कोभिडको कारणले बाहिर जाने अवस्था नरहेको हुँदा यो ठाउँमा पर्यटनलाई पनि अलिकति जोडौँ भनेर यो नागार्जुन नगरपालिका वार्ड नम्बर 3 स्थित यो सिङ्गल ट्रीमा चाहिँ हामीले यो स्विङको अवधारणा ल्याएका थियौँ। र अहिले यो राम्रै छ। यहाँ यो ठाउँमा अब आन्तरिक पर्यटनको चाहिँ चहल पहल राम्रै छ। यसले गर्दाखेरि थप चाहिँ यो ठाउँमा आउने मानिसहरूको चहल पहल पनि धेरै छ। यसमा चाहिँ हामीलाई हाम्रो यहाँको वडा नम्बर नागार्जुन नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष श्री प्रेमलाल श्रेष्ठज्यूबाट पनि धेरै हामीलाई सहयोगहरू भइराखेको छ। केही समस्या पर्यो भने हामीलाई भन्नुहोस्, हामी तपाईँहरूलाई पर्ने समस्या समाधान गरिदिन्छौँ भन्ने भन्नुभएको छ। सबैलाई म चाहिँ जहाँबाट आउनुभए पनि स्वयम्भू हलचोक हलचोक झरेर यो सिङ्गल ट्री कहाँनिर हो भनेर सोद्धाखेरि ठ्याक्कै सिङ्गल ट्री चाहिँ जसले पनि बताइदिन्छ। सिङ्गल ट्री भनेर उहाँहरूले सोध्नु पऱ्यो। हाम्रो यो ठाउँको, हाम्रो यो कम्पनीको नाम चाहिँ सिङ्गल ट्री हिल्स प्राली हो होइन। हामीले त्यो सिङ्गल ट्री हिल्स प्राली अन्तर्गत विविध मनोरञ्जनको सामग्रीहरू पस्कँदैछौँ। छिटोभन्दा छिटो अरू विविध सामग्रीहरू आउँदैछ। अहिलेलाई यो स्विङ छ हामीसँग दुईवटा। अब हामी तुरुन्तै यो चापलाई अलिकति कम गर्न अर्को स्विङ चाहिँ तुरुन्तै थप्दैछौँ। त्यही भएर बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई स्वयम्भू हलचोक झर्नुहोस्, त्यहाँबाट सिङ्गल ट्री भनेर सोधेर आउनुहोला। केही असमर्थता भयो भने त्यहाँ चोकमा जसलाई जसलाई सोद्धा पनि सिङ्गल ट्री हाम्रो यहाँको एकदम फेमस, नागार्जुन नगरपालिकाको फेमस ठाउँ हो। यहाँ आउनुहोस्, यहाँबाट यो भ्यालीको उपत्यकाको राम्रो दृश्य देखिन्छ।